महामहिमज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
महामहिमज्यू, अहिले आम माफीको कार्य के कसरी भइरहेको छ?
अब लगभग 2 महिना भयो हामीले काम गर्न सुरु गरेको है।
हजुर।
हामीले अब यहाँ रियाद र दमाममा चाहिँ अनलाइन फारम भर्ने र ट्राभल डकुमेन्ट दिने काम गरेका छौँ।
हजुर।
त्यसदेखि बाहेक अब कुन कुन ठाउँमा के कति मान्छेहरू इलिगल हुनुहुन्छ त्यो पनि हामी बुझिरहेका छौँ विभिन्न तरिकाबाट।
हजुर।
अब अहिलेसम्मको चाहिँ तथ्याङ्क अनुसार रियाद र दमाममा गरेर लगभग 1800 जना ले चाहिँ यो एप्लिकेसन दिनुभएको छ र उहाँहरूको लागि एक्जिट भिसा लिन हामीले टाइम लिइसकेका छौँ है।
हजुर। हजुर। यो 1800 जनामा 1800 जना नै नेपाल फिर्ती हुन्छन् त महामहिमज्यू?
यसमा अब कसै कसैको फाटोफुटो केस भएको पनि पाइया छ है।
हजुर।
अब त्यो सामान्य केस हुने त अब एक दुई दिनमा गएर अब केस पनि अब टुङ्ग्याइएको छ। अब यो 1800मा अब यो अहिलेसम्मको भयो होइन, उहाँहरू अब फर्किनकै लागि हो उहाँहरूले चाहिँ त्यो एप्लाई गर्नुभएको।
हजुर।
अब केही मान्छेहरूको त्यस्तो अलि केस टुङ्गिएन भन्ने मात्रै हो, नत्र उहाँहरू फर्किनुहुन्छ।
यो पछिल्लो समयमा हेर्दाखेरि महामहिमज्यू, यो अब अवैध नेपाली कामदारहरूको चाप बढेको देखिन्छ। यो 2 हप्ताको मूल्याङ्कन हेर्दा साउदीमा कति अवैधानिक कामदार हुन सक्छन्?
हजुर, अब यति नै छ भनेर भन्न त सक्ने अवस्था छैन है।
हजुर।
अब कस्तो देखिया छ भने अहिले चाहिँ यो काम कम्पनीहरूमा काम गरिरहेको आएको अब 5-6 महिना 8-9 महिना भएको, तर उहाँहरूको चाहिँ यहाँको इकामा नबनाइदिएको त्यो सङ्ख्या चाहिँ अब अलि बढिरहेको छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि अब हामीले यति नै सङ्ख्या छ भनेर भन्न त सक्दैनौँ, तर सङ्ख्या चाहिँ अब ठुलै होला जस्तो देखिन्छ।
यहाँले अकामा नबनेको भन्ने कुरा दर्शाउनु भयो। यो अहिले अकामा नबनेकाहरूलाई त तपाईँको अनलाइन एपोइन्टमेन्ट पनि लिन नसक्ने अवस्था छ।
हजुर,
के छ केही विशेष तपाईँहरूको साउदी जवाजतसँग त्यस्तो केही कुराहरू अगाडि बढिरहेको छ?
होइन, यो कुरा हामीले सुरुमै अब राख्यौँ। मैले चाहिँ जवाजातको चाहिँ अब दिदीसँग कुरा गर्ने फोनमा, अब यो अकामा नबनाएकोहरूको लागि के गर्ने भनेर जब त्यो उसमा चाहिँ अनलाइनमा सिस्टमले एक्सेप्ट गरेन, त्यस पछाडि उहाँहरूले चाहिँ यसको लागि चाहिँ ग्रुप ग्रुपमा बनाएर मान्छेहरू लिएर आउनुहोस्, उहाँहरूलाई हामी छुट्टै तरिकाले चाहिँ एक्जिट दिन्छौँ, अब एपोइन्टमेन्ट लिइरहनु पर्दैन, तर ग्रुप ग्रुप बनाएर प्रत्येक दिन जस्तो 30 जना 40 जना त्यस्तो किसिमले लिएर आउनुहोस् भनेर भन्नुभयो होइन।
हजुर। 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 हजुर।
अनि त्यही अनुसार हामीले अब यहाँ रियादमा चाहिँ कहिलेकाहीँ 30 जना, कहिले 40 जना, कहिले 25 जना त्यसरी उहाँहरूले यति लिएर आउनुहोस् भनेपछि त्यही अनुसार लिएर गएका छौँ र उहाँहरूको भिसा लागिरहेको छ।
हजुर। हजुर।
त्यस्तै दमाममा पनि अलि अब त्यहाँ चाहिँ अब दिनदिनै नभएर कुनै एउटा दिन दिएको छ होइन। अब आज 70 जना लिएर आउनु भनेको थियो होइन।
हजुर। हजुर।
हाम्रो अरूजीले अहिले त्यहाँ चाहिँ अब गएर चाहिँ भिसा लगाइरहनु भएको छ, कति 40 47 48 जना कतिजना आए भन्नुहुन्थ्यो उहाँले है।
हजुर।
अब त्यसरी अनलाइन एपोइन्टमेन्ट लिने व्यवस्था नभए पनि ग्रुप ग्रुपमा लिएर आउनु उहाँको लाग्छ भन्ने भावनाले त्यस्तो व्यवस्था भएको छ।
हजुर। त्यस्तो भनेपछि सबै अकामा नबनेकाहरूलाई घर फिर्ती पठाउन कुनै समस्या रहँदैन।
हामीले चाहिँ 3 महिनाभन्दा बढी अकामा बनेन भने त्यस पछाडि अब उहाँहरू पनि अब इलिगल हुनुहुन्छ होइन।
हजुर। हजुर।
अब त्यही अनुसार उहाँ इलिगल भएको आधारमा उहाँहरूलाई चाहिँ पठाउन सकिन्छ।
महामहिमज्यू, यसपालाको आम माफीमा जुन अनलाइन एपोइन्टमेन्ट लिने सिस्टम छ, सो आधारमा हेर्दाखेरि त समय घर्किसक्यो, हामी पछि परिसकेको देखिन्छ, के भन्नुहुन्छ?
हजुर,
निकै अन्तिमसम्म पुगिसकेको देखिन्छ, के भन्नुहुन्छ यसमा?
अब अहिले यो यहाँको चाहिँ जो अध्यागमनले एक दिनमा कति मान्छेहरूलाई सर्भिस दिन सकिन्छ त्यही आधारमा चाहिँ एपोइन्टमेन्टहरू चाहिँ अब दिएको जस्तो देखिन्छ होइन।
हजुर। हजुर।
त्यसकारण अब एपोइन्टमेन्ट चाहिँ अब पछिसम्मको गइसकेको छ होइन, मेको सम्मको गइसकेको छ।
हजुर।
अब यही हिसाबले चाहिँ मान्छेहरू बढ्दै गए र अब काम गर्ने जुन प्रतिदिन काम गर्ने त्यो क्षमता उनीहरूले बढाएन, अध्यागमनले बढाएन भनेदेखि समय चाहिँ बढाउनु पर्ने हुन्छ।
हजुर।
जस्तो अहिले यहाँ रियादमा चाहिँ अब 600-700 जना मान्छेहरूलाई चाहिँ प्रतिदिन चाहिँ त्यो उहाँहरूले भिसा दिइरहनु भएको जस्तो देखिन्छ होइन।
समय
अब भोलि पर्सि त्यो क्षमता बढाएर अब त्यसको डबल बढाउनु भयो अथवा 2000 3000लाई नै एकै दिन दिन सक्नुभयो भने त अब समय बढाउनु नपर्ने पनि हुनसक्छ। तर यही हिसाबले चाहिँ अब दिनमा एउटा उसबाट यति दिने, सीमित सङ्ख्यामा मात्रै भिसा जारी गर्ने र यो मान्छेहरू आइरह्यो भनेदेखि त त्यो समय बढाउनु पर्ने हुन्छ।
हजुर। साउदी सरकारले यो समय बढाउला त महामहिमज्यू, के छ?
होइन, अब यो मान्छेहरू आइरहे जुन एप्लाई गर्ने मान्छेहरू चाहिँ अब भयो भने त बढाउनु पर्ने हुन्छ नि त।
हजुर।
अब कि अब यो आफ्नो अगाडि नै के अरे धेरैजनालाई अब यसको भनेको दैनिक इस्यु गर्ने चाहिँ त्यो सङ्ख्या बढाउनु पर्यो होइन, होइन भने त समय बढाउनु पर्ने जस्तो हुन्छ।
हजुर।
अब हेरौँ, टाइम त छ अझै, अब 2 हप्ता भयो लगभग होइन।
हजुर। यो एपोइन्टमेन्ट भरिँदा पनि नेपालीहरूले लिन नसकेकोमा चाहिँ कसको कमजोरी मान्नुहुन्छ? यो कमजोरी के हो त? अरू देशकोले त फटाफट भरेको भन्ने सुन्नमा आइरहेछ, नेपालीहरू निकै कम भरेको देखिन्छ। यसमा यो कमजोरी चाहिँ कसको महामहिमज्यू?
होइन, यस्तो छ, आएको जतिको एपोइन्टमेन्ट त हामीले लिइदिएको छ, त्यही दिन लिइदिएको छ है।
हजुर।
अब कतिपय चाहिँ अब लास्टतिर जानु पर्ला, अलिकति काम गरौँ भनेर बसिरहनु भएको जस्तो देखिन्छ। कसै कसै अब फोन गर्ने मान्छेहरूले त्यसो भन्नुहुन्छ, अब अलिकति काम गरेर लास्टमा जुनतिर जाने विचार छ, के गरौँ भन्ने त्यस्तो चाहिँ छ।
हजुर।
नत्र त अब आएकाहरूको, अब आज आएकाहरूको हामीले आजै एपोइन्टमेन्ट लिइदिएका छौँ।
हजुर।
अब यो केही अलिक टाढा टाढा हुनेहरूलाई चाहिँ हामी पछि अब त्यो ठाउँतिर गएर त्यहीँ आएर तपाईँहरूलाई लिइदिन्छौँ भन्ने कुरा भइरहेछ। जस्तो आफरबातिनतिर होइन, यता अल्कसिम हायल अनि यता के अरे अल्जोफ एरियातिर।
हजुर। हजुर।
नत्र अन्यथा अब यहाँ हामी कहाँ आउने, के अरे दमाममा आउने, रियादमा आउनेहरूको त आज आएको आजै हामीले एपोइन्टमेन्ट लिइरहेको छ। एपोइन्टमेन्ट त आज भोलिको त छैन, तर अलिक पछिको होइन, तर एपोइन्टमेन्ट लिइसकेका छ।
हजुर।
हजुर।
अलिकति प्रसङ्ग बदलौँ महामहिमज्यू। घरेलु कामदारको समस्या विकराल छ। आममाफीको घोषणा पश्चातको अवस्थामा के के कस्तो भइरहेको छ? के कति घरेलु कामदारहरू सम्पर्कमा आइरहेका छन्?
घरेलु कामदारहरू पनि अब फाटोफुट्टा सम्पर्कमा आइरहनु भएको छ है।
हजुर।
पहिलेभन्दा अलि यहाँ आउने सङ्ख्या वृद्धि भइरहेछ।
हजुर।
अब हामीले अब सकेसम्म उहाँहरूलाई अब विभिन्न माध्यमबाट सूचना प्रवाह गरिरहेका छौँ।
हजुर।
अब के अरे अहिले पनि अब राजदूतावासमा कति 20-21 जना हुनुहुन्छ जस्तो लाग्छ होइन, 20-21 जना हुनुहुन्छ होला।
हजुर।
उहाँहरूमध्ये भोलि बिहान 4 जना जाँदै हुनुहुन्छ, दिउँसो चाहिँ 8 जना जाँदै हुनुहुन्छ।
हजुर। हजुर।
अब केही फाटोफुटो आइरहनु भएको छ। अब यो जुन इलिगल स्टेटसमा रहेकाहरूलाई यसरी अब यो पठाउनु पर्छ भनेर हामीले यहाँ चाहिँ अब सम्बन्धित घरवालाहरूलाई सम्पर्क भएसम्म र यहाँ चाहिँ अब सरकारी माध्यमबाट पनि हामीले चाहिँ सम्पर्क गरिरहेका छौँ।
हजुर। हजुर। घरेलु कामदारको सम्बन्धमा दूतावासको कुनै विशेष योजना छ कि महामहिमज्यू?
विशेष योजना भनेको कस्तो, के को लागि?
घरेलु कामदारलाई पठाउनेको विशेष योजना।
विशेष योजना त त्यही हो, उहाँहरू अब कुवेतबाट आउनु भएकाहरूको लागि चाहिँ अब यो सबभन्दा राम्रो अवसर हो। त्यसैले हामीले सकेसम्म कुवेतबाट आएर यहाँ इलिगल रहनु भएको छ भने बढीभन्दा बढीलाई पठाउन सकियोस् भनेर हामीले प्रचार प्रसार गरिरहेका छौँ अघि।
हजुर। हजुर।
अब त्यस्तो अहिले अब कुवेतबाट भिजिट भिसामा आएर बसेकाहरूलाई अहिले अब पासपोर्ट छ भने सोझै एयरपोर्टमा चाहिँ टिकट काटेर जान सकिन्छ, एक्जिट त्यहीँबाट मिल्छ।
हजुर। हजुर।
अब अरू अरूलाई त यहाँबाट अब यहाँको उसबाट एक्जिट लिनुपर्छ जवाजातमा गएर।
हजुर।
अब विशेष योजना भन्नाले यही हो, हामीले चाहिँ अब सकेसम्म त्यस्तो मान्छेहरू यहाँ हुनुहुन्छ भने उहाँहरूलाई जानकारी गराएर चाहिँ अब पठाउने त्यो प्रयास चाहिँ हामी अब विभिन्न माध्यमबाट गरिरहेका छौँ।
ए महामहिमज्यू, अहिले घरेलु कामदार दूरदराजमा काम गर्नेसम्म सूचना पुर्याउने दूतावासले के गर्दैछ, के कस्तो योजनासँग अगाडि बढिरहेको छ?
यो भने नि मैले विभिन्न अब हाम्रो विभिन्न ठाउँमाहरूमा भएका अब सङ्घ संस्थाहरू होइन, राजदूतावासको सम्पर्कमा रहनुभएका चाहिँ अब
हजुर।
सङ्घ संस्था लगायत अब चाहिँ कम्युनिटी लिडरहरू उहाँहरू मार्फत तपाईँहरूको एरियामा तपाईँहरूले जाने थाहा पाएसम्म कोही मान्छे यसरी बसिरहनु भएको छ कि के अरे इलिगल भएर बसिरहनु भएको छ कि उहाँहरूलाई खबर गरिदिनु पर्यो भन्ने एउटा त्यो माध्यम गरिरहेका छौँ।
हजुर।
अर्को अब हाम्रै अब वेबसाइटमा फेसबुकमा यो सूचनाहरू राखिरहेका छौँ हामीले होइन।
हजुर।
यसको अलावा हामीले अब नेपालबाट पनि यो विषयमा सम्बन्धित त्यस
हजुर।
परिवारहरू मार्फत पनि यो जानकारी होस् भनेर नेपालमा पनि हामीले हाम्रो परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार प्रवर्धन बोर्ड यी निकायहरू मार्फत पनि नेपालमा भएका परिवारहरू मार्फत जानकारी गराइदिनु भनेर पनि अनुरोध गरेका छौँ होइन।
हजुर। हजुर। हजुर।
अब जहाँसम्म अब उहाँहरू मार्फत पनि अब यो विषयमा जानकारी हुन्छ।
महामहिमज्यूले अघि दर्शाए अनुसार नेपालमा मिडिया क्याम्पेन चलाउँदाखेरि आफन्तहरूले खबर पुग्ने र यहाँ जुन पीडित छन् उहाँहरू माझ सहजै आउने भन्ने बुझिन्छ। यसको विषयमा कुनै मिडिया क्याम्पेन चलाउने दूतावासले केही सोच गर्नु भएको छ?
हजुर, त्यस्तो छुट्टै मिडिया क्याम्पिङ गर्ने त्यस्तो त अहिले छैन होइन।
हजुर।
तर अब जस्तो के हुन्छ भनेदेखि यहाँ अब आफ्नो परिवारमा त सम्पर्क गरिरहेको हुनुहुन्छ नि, यहाँ काम गर्ने अब हाउसमेट होस् अथवा मजरातिर काम गर्ने मान्छेहरूले होइन।
हजुर। हजुर।
अब अहिले यो आम माफीको कुरा उहाँहरूलाई थाहा नहोला होइन, अब राजदूतावासमा सम्पर्क गर्न नसक्नु होला, तर घर परिवारमा सम्पर्क गरिरहनु भएको हुन्छ नि, घर परिवारमा यो कुरो थाहा भयो भने कुरा आउँदाखेरि ए अहिले यस्तो भएको छ है, राजदूतावासमा सम्पर्क गर्नुहोस्, त्यसकारण आउन सकिन्छ, सजिलो हुन्छ भनेर उहाँहरूले चाहिँ भनिदिनुहुन्छ।
हजुर।
त्यसकारण उहाँहरूले राजदूतावासमा सम्पर्क गर्न सक्नुहुन्छ र जानकारी हुन्छ भन्ने उद्देश्यले हामीले त्यो गरेका हो।
महामहिमज्यू, यो अस्थायी सेल्टर बनाउने कुरा चर्चामा थियो, वास्तविकता के कस्तो हो?
अस्थायी सेल्टर जुन यो केही समय अगाडि यहाँ कुनै संस्थाहरूले गर्नुभएको थियो होइन, उहाँहरूले उही कुरा मात्रै उठाउनु भएको हो।
हजुर।
अब त्यो खासै त्यसमा केही अगाडि बढेको छैन त्यो विषयमा।
महामहिमज्यू, यो तोकिएको समयमा अपोइन्टमेन्ट लगायतका कारणले नेपालीहरू फिर्ता हुन नसकेकोमा दूतावाससँग कुनै प्री प्लान, कुनै योजना छ कि?
अब हाम्रो प्रयास नै यो तोकिएको समयमा सबभन्दा अब त्यसरी इलिगल अवस्थामा रहेकालाई सबैलाई पठाउने हो होइन। अब उहाँहरूलाई अब मेन त अब हामी सूचना प्रवाह गरिरहेका छौँ, सूचना उहाँहरूसँग पुग्नु पर्यो होइन।
हजुर।
अब कतिपय चाहिँ के छ भनेदेखि थाहा पाएर पनि अब राम्रैसँग काम गरिरहेका छौँ अहिले, अब पछि जे होला भन्ने पनि केही कुराहरू आइरहेछन्।
हजुर। हजुर।
त्योदेखि बाहेक जो जो अब जान चाहनुहुन्छ उहाँहरूलाई चाहिँ सजिलो हुन्छ, जान सक्नुहुन्छ। त्यसमा अरू पछि चाहिँ अब त्यस्तो केही गर्नु पर्ला जस्तो लाग्दैन।
सकेसम्म सबैजनालाई फिर्ता पठाउने नै हाम्रो प्रतिबद्धता हो।
हजुर हजुर।
महामहिमज्यू, जो अवैधानिक प्रतिनिधिहरू हुनुहुन्छ अहिले यो आम माफीको समयमा उहाँहरूलाई कसरी परिचालित गरिराख्नु भएको छ?
अब अहिले चाहिँ यस्तो छ, कस्तो छ भनेदेखि अब यहाँ राजदूतावासमा लगभग दैनिक त्यही 100को हाराहारीमा चाहिँ मान्छेहरू आइरहनु भएको छ है।
हजुर।
दमाममा त्यस्तै 70-80को हाराहारीमा आउनु भएको छ।
हजुर।
त्यसैले अब त्यहाँ दमाममा हाम्रो एकजना कर्मचारी स्थानीय कर्मचारी हुनुहुन्छ, अर्को एकजना अफिसर गएर त्यहाँ काम गरिरहनु भएको छ र एकजना भोलिन्टियरको चाहिँ अब अवैधानिक प्रतिनिधिले काम गरिरहनु भएको छ।
हजुर। हजुर।
अनि यहाँ रियादको हकमा चाहिँ जवाजातमा हामीले अब एकजना भोलिन्टियर, एकजना चाहिँ राजदूतावासको कर्मचारी खटाएका छौँ त्यो भिसा लिने ठाउँमा।
हजुर।
अब अरू यहाँ राजदूतावासमा चाहिँ अहिलेसम्म हामी आफैले चाहिँ धानिरहेका छौँ। अब त्यति
महामहिमज्यू, यो अवस्थामा अवैधानिक प्रतिनिधिहरूलाई धेरैभन्दा धेरै परिचालित गरेर धेरैभन्दा धेरै नेपालीहरूलाई सेवा दिन पर्ने होइन र?
हो, यहाँले भन्नुभएको ठिक हो, तर मैले भने नि अब जुन अहिलेको सङ्ख्या छ नि, अहिलेसम्मको सङ्ख्यालाई अब हामी आफैले धानिरहेका छौँ, उहाँहरूको सेवाको आवश्यकता परेको छैन।
हजुर। हजुर।
प्रचार प्रसार गरेर बढीभन्दा बढी अब मान्छेहरूलाई जानकारी दिनुहोस् है भनेर उहाँहरूलाई हामीले त्यो जिम्मेवारी दिएका छौँ।
ए हजुर।
अब आवश्यक पऱ्यो भने हामी उहाँहरूलाई चाहिँ अब उहाँहरूको सेवा लिन्छौँ हामी।
अह सङ्घ संस्थाले के कस्तो सहयोग गरिरहेछ महामहिमज्यू यतिखेर?
अब सङ्घ संस्थाले नै त्यही नै हो। अब उहाँहरू चाहिँ हाम्रो जुन अब लास्ट विक मिटिङ भएको थियो होइन, उहाँहरूले चाहिँ अब भोलिन्टियर सर्भिस दिन्छु भनेर इच्छा देखाउनु भएको छ।
हजुर
अब त्यही हो, अहिलेको
हजुर
सङ्ख्यालाई चाहिँ अब हामी राजदूतावासको कर्मचारीहरूले नै गरिरहेका छौँ होइन।
हजुर
पछि अब राजदूतावासको कर्मचारीले धान्न नसक्ने त्यस्तो ठुलो सङ्ख्यामा अब सेवाग्राहीहरू आउनुभयो भनेदेखि अब हामी उहाँहरूलाई चाहिँ अब अनुरोध गर्छौँ र सेवा गर्ने अवसर दिन्छौँ।
हजुर।
अहिले चाहिँ अब सङ्घ संस्थाहरू त्यति धेरै उसमा इन्भल्भ हुनुभएको छैन।
महामहिमज्यू, यहाँको अमूल्य समयको लागि धन्यवाद र अन्त्यमा मैले सोध्न बिर्सेको र यहाँलाई भन्न मन लागेको केही छ भने प्लिज।
अनि ठिक छ, धन्यवाद यहाँलाई पनि। त्यही हो, अब यो चाहिँ अब एउटा अवसर हो होइन।
हजुर
हामी अब सबै अब नेपालीहरू अब हुन त आफ्नो पेसा व्यवसाय रोजगारमा व्यस्त छौँ, तैपनि अब हामीले थाहा पाएको कुनै नेपाली अवैधानिक रूपमा बसिरहनु भएको छ, उहाँलाई अब यति बेला नेपाल पठाउन सजिलो हुन्छ होइन, त्यस्तो छ भने बढीभन्दा बढी मानिसहरूमा यो प्रचार प्रसार गरिदिनु हुन म सबैलाई अनुरोध गर्दछु।
हजुर।
र कोही मान्छे अब अवैधानिक रूपमा कतै हुनुहुन्छ भने यहाँहरूले थाहा पाउनुहुन्छ भने त्यो चाहिँ हामी राजदूतावासलाई जानकारी गराइदिन पनि अनुरोध गर्दछु। र यो अप्ठ्यारोमा परेका नेपालीहरूलाई सहयोग गर्नलाई म सबैलाई चाहिँ अनुरोध गर्दछु।
हस् महामहिमज्यू, अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई पनि धन्यवाद।